जितिसकेको खेल पनि हार्यो नेपालले। कप्तान रोहित पौडेल अन्तिम ओभर गर्न आउनु कतिको ठिक थियो, कमेन्ट गर्न नभुल्नुहोला। सबैभन्दा सुरु गरौँ। नेपालले टस हार्यो र पहिला ब्याटिङ गर्यो। नेपालको ब्याटिङ युनिट फेरि पनि फितलो र अन्तिममा गएर सोमपाल कामीले जुन 18 रन बनाए त्यसले एउटा नेपालको इज्जत बचायो। नेपाल अल आउट हुनबाट जोगियो भन्दा फरक नपर्ला। लगभग 17 ओभरमा 9 विकेटसम्म गुमिसकेको नेपाली टिमको सोमपाल र सन्दीपले अन्तिमसम्म पुर्याउनु र नेपालले 146 रन बनाउँछ। फेरि पनि हाम्रो टप अर्डर पनि फेल। जब स्टार्ट मिल्छ हाम्रो ब्याट्सम्यानलाई त्यसलाई अलि ठुलो स्कोरमा कन्भर्ट गर्न नसक्नु, फेरि पनि ब्याटिङ युनिट एकदमै धेरै कमजोर देखियो। नेपालको ब्याटिङ युनिटको कुरा गरौँ, कुशल भुर्तेलले 6 रन बनाए। यसै गरी आसिफ शेखले 22 रन बनाए, उनले 13 बल खेले, एउटा राम्रो स्टार्ट पाइसकेका थिए, फेरि पनि त्यसलाई कन्भर्ट गर्न सकेनन्। भीम सार्की 32 बलमा 32 रन बनाए, दुर्भाग्य रह्यो, रनआउट हुन पुगे उनी। यसै गरी रोहित कुमार पौडेल जम्मा 1 रन बनाए, 2 बल खेले, कप्तानले कहिले जिताउने हो फेरि त्यो हेर्न बाँकी छ। दिपेन्द्र सिंह ऐरी 26 रन बनाए, 19 बल खेले, एउटा ठिकठाक पार्टनरसिप लगभग दिपेन्द्र र भीम सार्कीको हुँदै थियो, लगभग 45-46 रन 50 रन भनौँ त्यो पार्टनरसिपमा पुगिसकेको थियो, तर भीम सार्की रनआउट हुन पुगे। त्यस पश्चात फेरि हाम्रो ब्याटिङ युनिट पुरै कोलाप्स देखियो। आरिफ शेखले 21 रन बनाए, 23 बल खेले। यसै गरी लोकेश बम 0मा आउट, गुलसन झा 4 रनमा आउट, सोमपाल कामी 18 रन बनाएका छन् र यो 18 रनले नेपाली क्रिकेट टिमको इज्जत जोगाएको छ। एउटा डोमेस्टिक टिमसँग अल आउट हुनबाट नेपाल बचेको छ। सन्दीप लामिछानेले पनि ठिकठाक क्यामियो गरे र सोमपाल कामीलाई साथ दिए, 5 रन उनले बनाए र नेपालले 146 रन बनायो। नेपालको बलिङ युनिटको कुरा गर्दाखेरि खासै सफल देखिएनन्, केवल सोमपाल कामीले 3 विकेट लिएका छन् र नन्दन यादवको बलिङको म तारिफ गर्न चाहन्छु, किन उनलाई डेथ ओभर स्पेसलिस्ट भनिन्छ भन्ने कुरा उनले प्रुभ गरेका छन्। सेकेन्ड लास्ट ओभरमा जब लगभग नेपाल हारिसकेको थियो, नेपाल पहिलो ओभर आफ्नो ब्याटिङदेखि 18औँ ओभर विपक्षीको बलिङ गरुन्जेलसम्म पनि नेपाल गेममा थिएन, तर त्यो 18 ओभर जुन नन्दन यादवले गरे र ब्याक टु ब्याक लगभग 12 बलमा 11 रन चाहिएको बेलामा उनले 2 विकेट लिएर केवल 3 रन खर्चे। यहाँबाट नेपाल गेममा फर्किएको थियो, तर 20औँ ओभरमा फेरि रोहित पौडेल आफै आउँछन् र अन्तिम बलमा चौका प्रहार गर्दै विपक्षीले साउथ अस्ट्रेलियाले नेपाललाई 3 विकेटले हराउन सफल रहन्छ। ओभरअल अन्तिममा गएर नेपाल गेममा फर्किसकेको थियो, नन्दनले फिर्ता ल्याइसकेका थिए र अगाडि पनि सोमपाल कामीले जम्मा 2 विकेट ब्याक टु ब्याक लिएपछि केही नेपाल गेममा फर्किन खोजेको थियो, तर त्यो लास्टको 18औँ ओभरमा जब नन्दन यादवले 2 विकेट लिन्छन् त्यो लास्ट ओभरमा लगभग 8 रन चाहिन्छ र त्यो 8 रन डिफेन्ड गर्नको लागि रोहित पौडेल आफै आउँछन्। रोहित पौडेल आउनु कतिको ठिक थियो तपाईँहरू कमेन्ट गर्न नभुल्नुहोला। नेपालको ब्याटिङ युनिट सधैँ चाहिँ फेरि पनि फितलो देखियो, thanks to Nandan Yadav र सोमपाल कामी, जसले यस खेललाई चाहिँ अन्तिमसम्म चाहिँ पुर्याउन सफल रहेका छन्। फेरि पनि हाम्रो दुर्भाग्य नेपालले अन्तिम बलमा गएर हार्न पुगेको छ। तपाईँलाई आजको खेल कस्तो लाग्यो आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।